अस्ति छोडेर गएको नि यिनीहरू कता कता गएका नि यिनीहरू फेरि कहाँ गएको छ? छोरीहरू पनि छैनन्, बुहारीहरू पनि छैनन्, कता गएको छन् त तिनीहरू फेरि अहिले? खोइ अब घरमा यस्तो काम छ, कोही पनि बसेर बसेका छैनन् घरमा, के गर्ने खै? कान्छो आइस् न,
मलाई त 4-5 दिन भइसक्यो ड्रेस लाएन भनेर स्कुलबाट निकालेर पठायो।
के गर्नु त नि? अनि ड्रेस छैन के अरे?
ड्रेस किनिदिनु पर्यो नि त। अनि
कतैबाट दुई चार पैसा आउला भन्ने छैन। तिनी दाईहरू पनि कता कता लफङ्गा छन् खै, तिनीले वास्ता वास्ता केही दिएका छैनन्। भाउजूहरू आफ्नो पारामा छन्, तिनले केही कुछ गर्दैनन्। अब मेरो यो दुई चार पैसा आउने कोही कतैबाट छैन भए अब मैले कहाँबाट के गरेर अब मैले ड्रेस ल्याइदिनु होला त नि? अथवा सोच्नु पऱ्यो तैँले पनि। त्यो पनि दुई चार दिनपछि यताउति कोहीबाट भएछ भने गरिदिउँला गरेँ, अनि नै भने बस।
के मैले सोचेर अबदेखि नपढ्ने हो र म?
अब किनिदिनु पर्छ भनेको अब घरको स्थिति तँलाई थाहै छ कि कस्तो छ भने के छ भन्ने त अब स्कुलमा इन्ट्री नै हुन दिएन नि त नि, अब के गर्नु अब खै?
सबैजनाले ड्रेस लाएर आउँछ, मैले मात्रै लगाउँदिनँ, अनि मलाई सरमिसले पठाउँदैन।
अब त्यो त हो क्या अरे, अब सबै थाहै छ तेरो घरको स्थिति के छ कस्तो छ। अब यसो दुई चार दिनपछि यताउति गरेर अब ल्याइदिनु पर्ला ड्रेस पनि। अब के गर्ने अब गरिबको झुपडीमा हुर्केपछि के गर्दैछ नि, अब भने बेला केही पनि पुग्दैन।
घरको स्थिति हेऱ्यो भने त मैले पढ्नै पर्दैन नि।
यस्तै छ अब गरिबको झुपडीमा हुर्केपछि राम्रो राम्रो खाने लाउने त अब के गर्ने, अब लेखेर नि छ किस्मतमा, के गर्ने त नि? अब के गर्नु, यसो सानो झुपडीमा हुर्की अब भने यसो सोचे जस्तो आमाको माया पनि पाइनँ, अब के गर्ने अब? भएका तिनी छोराहरू पनि कता कता मासिन्छन्, भाउजूहरूले पनि केही वास्ता दिँदैनन्। अब ड्रेस छैन भन्दै अब फर्केर आइछ। अब कसरी यसलाई अब पढाउने हो, कसरी यसलाई अब सम्हालेर राख्ने हो? अब म बुढाले अब के गर्न सक्छु र? यसो झुपडीमा हुर्किया छोरो कति दुःख गरेर मैले पालेँ तालेँ, अब अहिले कसै गर्नु वास्ता हुँदैन। अब के गरेर अब यो घर व्यवहार धान्ने हो, अब बुढो भइसक्यो, कठै यो जिन्दगी भने अब कसरी बिताउने होला खै, गाह्रो छ।
होइन ए बुढा, तिम्रा मुखा दिन दिउँसो किन औँसी लायो, किन टोलाएर बसेको हँ?
अब के गर्नु नि, अब छोरी आएको थियो स्कुलबाट, ड्रेस भएन भनेर सरले फर्काइदियो भन्छ। अब के हो के हो खै, अब कहाँ के कसरी घर व्यवहार धान्ने हो, त्यही सोचेरै बसिरहेको छु, के गरौँ कसो गरौँ भनेर।
अनि सम्झाउनु पर्दैन, बच्चै छ अलि।
अब के सम्झाउनु र अब त्यसलाई, अब सम्झाउनु त अब के गरेर सम्झाउनु त नि, अब बस एक दुई दिन बस यताउति गरेर हो र अब ड्रेसहरू ल्याइदिनु होला भन्न त भनेको छु गरेँ, अब भन्न मात्र नहुने,
हो, हुन त सबैले ड्रेस लाएर जान्छ, बिचरा गाली गर्छ होला स्कुलमा पनि।
अब उसलाई अब स्कुल छुट्छ,
हाम्रो स्थिति पनि त्यस्तै छ, अब के गर्नु,
अब के गर्नु त नि, अब त्यो स्वाद बाहिर बाहिर डुल्छस्, यसो दुई चार पैसा खन्दिमा यसो गरिदिनुहोस्।
अब के गर्नु त मैले नि?
के गर्नु नि, यसो दुई चार सापट्टि यसो कताबाट गर्नु पऱ्यो के अरे।
आमा, मलाई ड्रेस किन्नलाई पैसा चाहियो,
के भयो? होइन के भन्छ यो?
स्कुलको ड्रेस किन्नलाई पैसा चाहियो भने के
अब हेर्न छोरी, ड्रेस किन्न त हो नि पढ्नलाई, हामीलाई पनि थाहा छ घरको स्थिति यस्तै छ, अब के गर्नु? तेरो बाउ पनि बिरामी भएर कहीँ जान सक्दैनन्, अब मैले मात्र के गर्नु?
जहिले यस्तै भनेर टार्ने? सबैजनाले ड्रेस लगाएर जान्छ, म चाहिँ यत्तिकै जाँदाखेरि मलाई पठाउँदैन त। अनि अघि नै नि म स्कुल गएको, स्कुलबाट सरले पठाइदिनु भयो।
हे भगवान्, मैले मात्र के गर्नु? तेरो बाउ बिरामी भएर केही गर्न नसक्ने, अनि त पनि बुझ्न, घरको स्थिति यस्तै छ, खाना लाउन जसो तसो साग टारेको छु मैले यताउति गरेर, 2-4 दिन पर्खिन छोरी।
जहिले यस्तै भनेर मात्रै हुन्छ, पाउन सकेपछि पढाउन सक्दैन। छोराछोरीले भनेको इच्छा नि पुरो गर्न नसक्ने कस्तो बाउआमा त नि।
हे भगवान्, पढाउने त भने त नि, छोराछोरीलाई नपढाउने विचार कसको हुन्छ र? पढाउने त भने नि, गरिबको घर जन्मेपछि यस्तै हुन्छ छोरी।
मुखले त ठिक्क बनाइहाल्छ नि। मलाई त अरू कुरो थाहा छैन, मलाई ड्रेस चाहिन्छ, अरू कुरो थाहा छैन।
त्यो त हो क्या अरे, हो क्या अरे, त्यो चुलाएर बस्छ त नि दुई चार दिन, अनि सही सापट गरेर आमाले यता गरेर सकेछ भने म गएर गरिदिउँला नि।
सर मिसले 2-4 दिन पर्खी भन्छ त मलाई।
हो क्या अरे, अझ एक दुई दिन पख त भन्छ रहेको छु क्या अरे मैले।
ए सर मिसले एक दुई दिन पर्खी भन्छ त नि।
त्यो त हो क्या अरे, अब त्यो एक दुई दिन पख यता गरेर आमाले सही सापट गरेर ल्याइदिने, म यसो यसो डुल्न पाएँ भने गरिदिउँला क्या अरे।
दुई चार दिन पर्खिन छोरी, सैसापट्टि गरेर केही यताउति गरेर हुन्छ कि ड्रेस किन्नलाई पैसा ल्याउँछु नि, अनि ड्रेस लाएर स्कुल जालिस अरू जस्तै गरेर।
रिसाएर हुन्छ नि,
हेर्न त पनि बुझ्न, घरको स्थिति यस्तै छ, खाना लाउन पुग्दैन खासै हामीलाई, जसो तसो गरेर छाक टारेकै छौँ अहिलेसम्म।
महलमा सौ भाँडामा हुर्काउनु पर्थ्यो त नि, किन झुपडीमा हुर्काइरहेको त मलाई?
त्यस्तैसँग त हुर्किनु पर्ने नि त।
तिमी सानै छौ छोरी, बुझ्दैनौ, ठुलो भएपछि बुझ्छौ नि।
त्यस्तैको सन्तानमा जन्म लिस् के अन्त नि, महलमा हुर्किनु तेरो खपर त्यस्तै रहेछ, अब आमा जस्ता छन् त्यस्तै म हुर्किनु पर्ने क्या।
जहिले यस्तै यस्तै कुरा गरेर मलाई टारिदिन्छ। बरु सिधै भन्नु न, पढ्दै नपढ भनेर के खाना लाउन कुरा गरिरह मलाई।
तँलाई नपढाउनु भनेर कसले भनेको त नि?
पढाउने त पढाउने भने नि छोरी, अब के गर्नु, घरको स्थिति यस्तै छ।
कसैले केही बुद्धि बुझ्नेवाला कोही पनि छैन।
त्यही त, कहीँ सरसाबर गरेर यताउति आफन्ती भन्नु पनि कोही छैन, अब के गर्नु, कसैले पत्याउँदैन।
मलाई अरू कुरो थाहा छैन, मलाई ड्रेस चाहिन्छ भोलि।
अब के गर्नु बुढो, छोरीले बुझ्दैन, हाम्रो स्थिति यस्तै छ।
के गर्नु अब खै, यसो झुपडीमा हुर्केर गरिबको काखमा जन्म लिई अब के गर्ने, रिसाइ भनेर हामी रिसाउनु भएन। अब के गर्ने, बिचारी पढ्ने रहर, बिचारी दुई चार क्लास पढाए पनि यसो आँखा देख्दियो भन्ने हाम्रो पनि यसो चाहना त हो। अब के गर्नु, अब बिचरा 150 छैन, के भन्नु र खै,
अब के गर्नु त, तिम्रो मेरो खप्परा यस्तै लेख्यो।
के गर्नु के गर्नु अब यसो अब तँ त यसो बाहिर डुलडाल गरिरहेको छस् क्यारे, गएर यसो अब दुई चार पैसा अब खोजेर ल्याएर अनि यसो
अँ साँच्चै, तल्लो माइलीसँग मैले अगाडि भनेको थिएँ पैसा छोरीको लागि भनेर, म दिन्छ कि गएर यसो बुझेर आउँछु नि, हुन्छ?
बरु त्यसो जा, त्यो तल हर गएर पल्लो हर पनि गएर यसो दुई चार पैसा खोजेर ल्याएर आएर यसो ड्रेस ल्याएर त्यसलाई त स्कुल पठाउनु पऱ्यो।
ल ल, तिमी बस्दै गर, म गएर एकचोटि घुमेर आउँछु नि, सोधेर, हुन्छ?
हो नि त, म त यहीँ बसिदिन्छु, मलाई त के भएर जा यसो बसेछु त भए त के त अब यहाँ बसेर पनि के गर्नु, यसो बरेसम्म गएर बरु पैसा भन्थ्यो त्यसले त 150 भन्थ्यो, बरु त्यसलाई खोजिदिएर आउँछु, जानु पऱ्यो अब परेसम्म गएर।
बा, कहाँ जान लाग्नुभयो?
ल म परेसम्म जानु लाग्छु, परहरूसम्म
के काममा जान लाग्नुभयो त्यतिखेर फेरि?
सानो सानो काम छ पर, यसो गएर आउँछु म, बस्दै छोरीसित भेट गर्नु।
भाउजू कहाँ गएर आउनु भयो?
हजुर, म उता बारीमा गएको थिएँ नानी।
तपाईँले यो घरमा के देखेर बिहे गर्नुभएको?
किन र, के भयो र?
म एउटा त पढाउन सकेको छैन यहाँ, तपाईँलाई झन् के दिला र?
अब के भन्नु नि, अब भाग्यमा लेखेपछि कसले टार्न सक्छ र नानी?
हेर्नु यहाँ दाइ पनि कता जानुभएको हो, के गर्नुभएको हो केही थाहा छैन। यस्तो गर्दा नि तपाईँ बसिरहनु भएको छ है।
अब बिहे नगर्नु थियो गरिहालेँ नानी, अब के गर्नु त, अन्त जानु भएन। अब एकचोटि बिहे भइसकेपछि कहाँ यताउता हिँड्नु पनि भएन, बुहारी भइसकेपछि।
ए
के बा?
यो घरमा घर ढोका लगाएछन्, कहाँ गएछन्? ओ बहिनी, बहिनी
हजुर,
के गरिरहेको छस् दरवाजा लगाएर?
यतिकै बसिरह,
बाबामा खै त?
खै थाहा छैन मलाई,
भाउजू
भित्रै हुनुहुन्छ।
के गरिरहेछौ तिमीहरू?
किन के यतिकै बसिरह
के नास्ता बनाएको छैन?
छैन। म भर्खरै स्कुल गएर आएको, स्कुलबाट ड्रेस छैन भनेर फर्काइदिएँ।
तैँले त ड्रेस अस्ति नै किन्छु भन्थिस् त,
खोइ त नि पैसा दिएको।
ए तपाईँ आइसक्नुभयो?
बाल दिएनन्? आइ के गरेछ?
के नै भित्र खाना बनाउँदै नास्ता के बनाउने हो र, घरमा के छैन,
नास्ता सास्ता बनाउनु परेन? तल बारी गएर काम गरिरहेको, नास्ता सास्ता पनि बनाएन, के गर्ने?
भएको भरि सबै सकिसक्यो, खाना बनाउनु बाहिर जानुभएको।
बा आमाहरू कहाँ गए? ए बा यतै आउनुपर्छ त।
आयो कहाँ गएको थियो त यसो
म बारीमा काम गर्नु गएको थिएँ,
काम गर्नु गएको छ बल्ल अहिले हो आउने होला भाइ,
अब भर्खर साँझ पऱ्यो फेरि।
के के गफ लाएर बसिरहेको छ?
अब उसको ड्रेस नकिने रहेछ, सर्मिसले पठायो भनेर अस्ति किनिदिनु भएन, किनिदिन्छु भन्नुभएको थियो त।
अब पठाउँछ नि अनि कुन तेरो हालेको मार पैसा कसले दिन्छ दिन्छ नि?
होइन, यिनीहरू के खैला बैला गर्दैछन् यस्तो गाउँभरि चाल पाउने गरी?
ऊ ड्रेस नभएर सर्मिसले पठाइदियो भनिरहेछ।
अब 150 पठाइदिँदैन नि, तेरो हालेको मार पैसा दिन्छ त नि। तँ स्वाद बाहिर बाहिर डुल्ने कमायो भने खोइ एउटा 100 रुपियाँ ल्याएर घरमा दिन्छस् न मलाई दिन्छस् न आमालाई दिन्छस्।
काँटो
मैले कमाउन गएको कहाँ देख्नु भएको छ? सधैँ बारीमा काम गरिरहन्छु। तपाईँले अस्ति म दिन्छु ड्रेस किन्न छ उसको भनिराख्नु भएको थियो, मैले त्यही भएर वास्तै गरिनँ।
अब भन्न त भनेको थिएँ नि, छोरो भएपछि आश लाग्छ त्यो आमाले कता कता गरिस्
हे भगवान्, तिमीहरू झगडा नगर न एक अर्कोले।
अब मैले कमाउन गएको भने कहीँ देख्नु भएको छैन, यही घरमै काम गरिरहेको छु।
अब म पनि तल्लाले माइली कहाँ गएको सापट्टि दिँदै दिएन, तेरो बाउ बिरामी सक्दैन, त पनि लखर लखर डुलिरहन्छस् भन् त म एक्लै के गर्नु?
ल तपाईँले मलाई कहाँ डुलिरहनु भएको?
अनि
बारीमा काम गरिरहेको छु म जहिले पनि।
बहिनीले ड्रेस भनेर रोको रहेछ, अब झगडा गरेर हुँदैन, एक अर्कोले कुरा मिलाएर सबै मिलेर पो गर्ने हो त नि। सँगै भित्र बसेर गफ गर्न हुँदैन, बाहिर आएर यत्रो तहल्का मचाउनु पर्छ तिमीहरूलाई।
घरभित्र पनि सबलाई भित्र लगाएको
गरिब पनि यति भयो, विदेश जाने त होला के रे अब।
भित्र हिँड, ल ल हिँड बुढो तिमी पनि
जस जस्तो तँलाई विदेश विदेश पठाउनु सक्छ। सबै कुरा त्यस्तै हो। अब घरको दुःख सुख यो गाह्रै हेर त पनि हिँड्छस् आज कान्छो त यहाँ कता छ कता छ खोइ। अब आज कति दिनपछि आउने हो त्यो। अब बहिनीले अब ती पढ्ने भनेपछि अब ड्रेस नभएर अब त्यो फर्केर आइरहेछ, अब पढ्नु पनि छैन। आमाले यसो पनि परतिर गरेर यसो तलतिर गऱ्यो भने दुई चार सुप ल्याएर आइज भनेको के गरिसक्यो।
जान त गयो नि बुढो, अब पत्याएन दिएन छैन भने तिर्न सक्दैन भन्यो। अब हेर छोरा, तैँले नि बुहारी घर भित्याइहालिस्, अब बच्चा बच्ची होला, अब बहिनीको त यो हालत छ, तैँले बच्चा जन्माइस् पनि के होला, तैँले पनि सोच्न बाबु अलिकति काम यताउति हुन्छ कि खोजेर। अब पढ्न जागिर खान त पढाइ भएन, काम गरेर केही पैसा पानी यताउता केही व्यवस्था गर्न बाबु तैँले नि।
आमा के काम गर्ने हो र? अब पढाइ लेखाइ भए पो जागिर खोज्दै हिँड्नुलाई, पढाइ लेखाइ पनि छैन, कसले मलाई काम दिला र काम गर्नलाई?
हो हुन त अब गरिबा घर, अब जन्म लिएपछि के गर्नु बाबु, दुःख गर्नै पर्छ।
अरू कुरो थाहा छैन, मतलब पढाउनु पर्छ, अरू कुरो थाहा छैन।
तैँले पढाउनै पर्छ भन्छस्, पढाउने हो कसरी पनि
अब पढाउनु त पऱ्यो, अब बिचारी अब पढ्ने रहर अब सबैको हुन्छ।
रहर त अब हामीलाई, मलाई पनि रहर थियो के अरे नि पढ्न त, रहर हुँदा अनि तँलाई पढाइ छोड्ने
भनेपछि मैले पढाइ छोड्नु?
तेरो कुरा त छुट्टै हो अरे, त त अब घरको जेठो बाठो छोरो होस्, सबै कुरा अब त्यहाँ बरिस बेगरिस अब तिनी कुरा त्यस्तै हुने।
भने होइन,
हेर अब बहिनीलाई त एउटा बहिनीलाई पढाउनु पऱ्यो क्या अरे।
के गर्ने त बा, के काम गर्ने हो र? जहिले बारीमा काम गरेर पनि पुग्दैन,
अब पुग्न त पुग्दैन, अब पुगोस् नपुगोस् त्यो अब कामसाम गरेर यता गरेर त्यसलाई पढाउनु दुःख सुख त्यहीँ गरौँ गरे। अरू कुरा त्यस्तै हो। अब त्यो के भनौँ र खोइ अब मैले
के गर्ने त?
अब के गर्नु, विदेश जा भन्नु भने पनि तेरो बा बुढो भए, म नि केही गर्न सक्दिनँ एक्लै।
विदेश जाने त हो के अरे, त्यही पनि विदेश जान पैसा लाग्छ भन्छन्, कसरी जाने हो?
अब पैसा त पनि तेराल पठाउँछ नि फेरि माने
त्यसै फ्रीमा त कसले लग्ने हो र?
कसले
अब त्यही त, हेर्न छोरा, जे गर्न नाति पैसा माथि भन्छन्, पैसा नभएसम्म केही गर्न हुँदैन।
विदेश त जाने। अब तिमी त ऋण खोज्न गयो भन्थ्यौ, पाएनौ र उसको ड्रेसको लागि।
पाएन त नि, जान त गएको नि भनेको। अब त छोरा भनेको यत्रो जवान छोरा लखर लखर डुलेर हिँड्छस् दिनभरि, अब बुढो घरमै बिरामी भएर, अनि मैले एक्लै के गर्नु, तिर्न सक्दैन दिँदैन हामी तिमीहरूलाई भनेर भन्यो नि, रित्तै हात खाली हात फर्केर आएँ घरमा।
भन्छ नि। त्यही अब
गरिब भनेर सबैले हेला गर्छन्।
हेला गरिहाल्छ नि। अब भएको छोरो लहर लहर डुल्ने, घरको काम मात्र अलिअलि गर्ने, त्यो पनि नगर्ने, हेपिहाल्छ नि अहिले पैसा कमाइ नगरेपछि। त्यसलाई धेरै गन्थन के गर्ने र अब ठिक छ यताउति गरेर समावेश गरेर यसो अब दुई चार पैसा सङ्कलन गरेर उसलाई अब यसो ड्रेस किन्ने मेसेज किन्ने गरौँ, स्कुलको खर्च पानी गरौँ। अरू घरको अब समस्या त यस्तै हो, यो झुपडामा हुर्क्यो, गरिब फ्यामिलीमा हुर्क्यो, सब के अन्त नि।
अब ऋण पनि दिन्नन् अरे, उसलाई पनि कति दिनसम्म स्कुल नजाने हो?
एउटा घर नदिएन अर्को घर देला न, अब सही साबुट हैँचो पैँचो हर्मु पर्मु त गरेर त अब फाल्नु पऱ्यो क्या
कति लाग्छ तँलाई ड्रेस सिलाउनलाई?
स्कुलमा सोध्न जानु न, मलाई के थाहा?
तँलाई भने होला नि के अरे, आफू लगेको होला त थाहा होला
भनेको भए त भनिहाल्थेँ नि मैले।
त जान फेरि भोलि जा यसो गरेर बुझेर के कति लाग्छ अनि त गएर बुझेर आएको हुन्छ त नि।
कति लाग्ने होला ड्रेस सिलाउनलाई पनि।
ए नानी, अनि त अनि स्कुलमा त्यो ड्रेसको लागि पैसा कति लाग्छ सोधेर आएछ, धेरै उताउली भएर हिँड्ने होइन।
के कति लाग्छ त्यो 150 पैसा। अनि त्यो गर्नु पऱ्यो क्या अनि बहिनीलाई त पढाउनु पऱ्यो, राम्रोसँग पढाउनु पऱ्यो। अनि त्यो एउटा बहिनी छ कतिसम्म डुट्लो छ त अनि डुल्ने समय त सोधि गर्ने गर
झोला त होला के अरे पोहोर सालको
छ झोला, पोहोर साल किनिदिनु भयो?
किनिदिएको त हो नि पोहोर साल।
कहिले किनिदिनु भयो?
हेर यो पनि खालि झर्केर बोल्छ, कुरै बुझ्दैन भने।
के अरे छैन। अब सानी छ, कुरा बुझ्दैन उसले, व्यवहारिक छैन, ठिकै छ। अब के गरौँ,
अँ साँच्ची बुढो, बाटोमा हिँड्दा दाइले काम छ भन्नुभएको थियो, छोरालाई उतै पो पठाउने हो कि भोलि,
अब खुरुक्क स्कुल जाने आउने भाउजूलाई
यसलाई त्यतातिर यसो काम भएको ठाउँतिर पठाउनु पऱ्यो।
दुई चार पैसा भए पनि अलिकति काम टर्थ्यो कि। ए बुहारी, तर एकजना दाइले कामको लागि भनेछ छोरोलाई, मैले भन्दा मान्दैन, तैँले राम्रोसँग सम्झाइस् ल।
उसले पनि के गरेछ बिचरा।
अर्कै छोरी हो, उसलाई पनि खाना लाउन पर्ने, सबै कुछ गर्नु पर्ने। अब के गर्नु, घरको स्थिति यस्तै छ, केही राम्रोसँग केही ल्याउने खाने गर्ने पनि सोचेको छैन। अब के गर्नु,